सबैभन्दा पहिला यहाँहरूलाई सुझाव, म यहाँ चाहिँ व्यक्तिगत रूपमा आएको होइन, प्रेस युनियनको अध्यक्ष भएर आएको हुँ। यो सङ्गठनले जिल्लामा सहकार्य गर्छ, पत्रकार महासङ्घको दुःख सुखमा सहकार्य गर्छ। त्यही भएर पत्रकार महासङ्घले गर्ने कार्यक्रममा, जिल्ला शाखाले गर्ने कार्यक्रममा जिल्ला शाखाका सङ्गठनका साथीहरूलाई त्यो अनुसारको व्यवहार गरिदिनु होला। अघि हाम्रो बागमती प्रदेशको सदस्य समीक्षा पाण्डे पनि यहीँ हुनुहुन्छ, उहाँको नाम छुटेछ, मैले यहीँबाट भने, किनभने अलिक पछाडि आउने होइन कि जिल्लाले गर्ने कार्यक्रममा जिल्लाको सङ्गठनको अध्यक्ष पत्रकार महासङ्घको बाहेक आफ्नो जुन संयन्त्र हो त्योभन्दा माथि जिल्लामा जसले नेतृत्व गर्छ त्यो सङ्गठनलाई नै हेर्नुपर्छ यहाँहरूले। यो कुरो मैले अहिले बागमती प्रदेशको महासचिव र मेरो पनि यो विषयमा सहमत रह्यो। यसलाई मैले मेरो व्यक्तिगत रूपमा भने होइन, सङ्गठनका हिसाबमा चाहिँ जिल्लामा गर्ने सङ्गठन पत्रकार महासङ्घका लागि महासङ्घको तह तब्का बाहेकका पछाडिमा हेर्ने भने यही नै हो यो कुरा चाहिँ। यसमा अलिकति मैले मेरो असहमति राखेँ। अब सहमति के कुरामा, पत्रकार महासङ्घमा भवन मात्रै होइन, नारायण दाईको कार्यकालमा सबैले जस लिए पनि उहाँले गरेका काममा र उहाँको टिममा उपाध्यक्ष, सचिव, कोषाध्यक्ष यहाँहरूको भित्र जे जस्तो यहाँहरूले समस्या भोगे पनि बाहिर साथीहरूलाई यहाँहरूले जुन खालको व्यवहार देखाउनु भयो, जुन सहकार्य गर्नुभयो, जुन सहयोग गर्नुभयो साथीहरूलाई सबैले मनन गरेका छन्, हामीले महसुस गरेका छौँ। पत्रकार महासङ्घ थियो भन्ने महसुस गऱ्यौँ, किनकि पत्रकार साथीमा बिहा भतेरमा भन्दा बढी यहाँहरूको उपस्थिति अस्पतालमा थियो, मान्छे निधन हुँदाखेरि थियो, दुःख पर्दा थियो। सबभन्दा ठुलो चाहिँ सम्मान यहाँहरूप्रति यही कारणले म गर्छु, किनभने दुःखको बेलामा यहाँहरूले साथ दिनुभएको छ। म आफै दुर्घटनामा पर्दा यहाँहरूले गरेको व्यवहार, अरू साथीहरूलाई गरेको यहाँहरूले सहजीकरण, त्यो साह्रै नै प्रशंसनीय काम थियो। नारायण दाईसँग धेरै कुरा यहाँहरूले अनुभव गर्नुभयो। म पनि एउटा सङ्गठनको हिसाबले गर्दाखेरि उहाँमा काम गरौँ भन्ने थियो। बसन्त दाईलाई गाह्रो छ, त्यो रफ्तार तपाईँले घट्नुभयो भने तपाईँको लोकप्रियता घट्छ। त्यो रफ्तार तपाईँलाई चुनौती यति हो, यो बढ्नुपर्छ। र सबैभन्दा पहिला आग्रह तपाईँलाई, तपाईँ प्रेस युनियनबाट आउनुभएको, म सफल अध्यक्ष यो हिसाबमा मान्छु, जिल्लाका हिसाबमा 23 वर्ष पछाडि नारायण दाई अध्यक्ष बन्नुभयो। त्यस पछाडि लगत्तै हामीले विभिन्न कालखण्डले जे भए पनि दोस्रो कार्यकाल पनि सङ्गठनले गर्ने भनेको गर्व नै हो। दोस्रो अध्यक्ष पनि बनाएर अर्को चुनावमा त म अध्यक्ष बन्दिनँ, तर दुईटा अध्यक्ष निर्वाचित बनाएर जाँदै गर्छु। आफ्नैले भोट नहालेर पराजित गरेको परिणाम सङ्गठन सुधार्दै साथीहरूलाई जोड्दै दुईवटा नेतृत्व ल्याउँदाखेरिको अनुभव अहिले मैले महसुस गरिरहेको छु, गर्व पनि लाग्छ। अर्को कुरा, हामी चितवनका भाग्यमानी मान्छे, एउटा केन्द्रीय सदस्य, बागमती प्रदेशको महासचिव, केन्द्रीय वरिष्ठ उपाध्यक्ष हामीले पाउँदैछौँ। सङ्घ सङ्गठन त एउटा निर्वाचन लड्नका लागि मात्रै हो। म प्रकाश दाईप्रति सम्मान छ। अङ्क गणितका आधारमा तपाईँ पराजित हुनुभएको, तपाईँको क्षमता योग्यताले तपाईँ पराजित हुनुभएको होइन। अङ्क गणितमा बढी हुँदै गर्दा त निर्वाचन हार्दाखेरिको अनुभव त मैले बेहोरेको छु नि। टिमलाई लिडिङ गर्दै गर्दा, स्टेरिङ समाउँदै गर्दा आफू पराजित भएको, सङ्ख्या बढी हुँदै गर्दा पराजित भएको मान्छे हो म। तपाईँ त सङ्ख्यामा कम हुनुभएको, तर तपाईँको जोस र जागर हामीले अनुभव गरेका छौँ। 64 सालदेखि मैले तपाईँलाई चिन्छु, त्योभन्दा अगाडि पनि चिन्छु। यहाँ सङ्घ सङ्गठनको केही पनि छैन, यहाँ न एजेन्डा हुन्छ, एजेन्डा सबैको एउटै हो। महासङ्घलाई बनाउने एजेन्डा न हो, पत्रकारलाई गर्ने एजेन्डा न हो। यो एजेन्डाको लडाइँ र जित्ने होइन नि, खालि नेतृत्वमा को कसरी आउने भन्ने मात्रै हो। हामी चौतारीसँग पहिलोचोटि यो सहकार्य गऱ्यौँ। 64 सालमा म महासङ्घको सदस्य बन्दै गर्दाखेरि सबै एकातिर हुन्थ्यो, युनियन मात्रै एक्लै, त्यही पनि लडेकै थियौँ। हामी सेन्टरसँग चुनाव लड्यौँ, त्यसरी नै आयौँ। अहिले चौतारीसँग बन्यौँ। यो केवल एउटा कालखण्डका लागि, नेतृत्वका लागि साथीहरूको बिचमा कुरा मिल्यो, बस त्यति मात्रै हो। मैले प्रकाश दाईलाई फोन गर्न पनि हिम्मत गरिनँ, किनभने एउटा टिमको लिडिङ मैले गरिरहेको थिएँ, तर हामीले जिताउनु पर्ने थियो। यो भन्दै गर्दा बसन्त पराजुली फेरि क्षमता नभएको मान्छे पनि होइन। प्रकाश दाईले भनिसक्नु भएको थियो कि बसन्त दाई यहीँबाट थाहा हुन्छ कि एउटा सिनियर मान्छे पनि हो, होइन? अलिकति आरोप लाग्ने गर्छ क्या मलाई पनि, कता कता एसी व्यापारी, पङ्खा व्यापारी आइरहन्छ नि, मेरो व्यापार स्यापार केही पनि छैन। शुद्धिकरणको सवालमा मैले बसन्त दाईलाई भन्छु, राजेश घिमिरे शुद्धिकरण भएन भनेर आन्दोलन गर्ने मान्छे आज माइनर समातेर बस्नु भएको छ। यो तपाईँलाई चुनौती हो। शुद्धिकरणमा कुनै अनुहार हेरेर नगर्नुहोस्, अनुहार हेरेर यसका रूप रङ्गका आधारमा शुद्धिकरण नगर्नुहोस्। तर लाज लाग्ने स्थिति छ। हामी 256 जना छौँ, कहाँ मत माग्न जाने, कसलाई चिनाउने, म फलानु हजुर भन्न कहाँ जाने? सानो बनाऊ, अनुपातका आधारमा घटाउँ, चोर बाटो गरेर सदस्य नलिएर आउँ, क्लियर लिएर आउँ, तर पत्रकार बनाऊ।
प्रेस युनियन 10 जनामा सीमित हुन तयार छ, तर निष्पक्ष गरौँ। बसन्त दाईलाई मैले आग्रह, प्रेस युनियनकोबाट तपाईँले सुरु गर्नुहोस् मान्छे फाल्न, अरूबाट होइन। पहिला हामीबाट काम नगरेका साथीहरू साइड लगाइदिनुहोस्, त्यसपछि अरू सङ्गठनमा लाग्नुहोस्। यो बिचमा धेरै आन्दोलन भए, प्रेस युनियन यति उदारवादी भयो, हामी पछाडि हट्यौँ, आन्दोलन चौतारीले गऱ्यौँ, के गर्दा सहमति हुन्छ, यो गर्दा सहमति हुन्छ, ओके। पहिला पत्रकार महासङ्घले लिस्ट ल्यायो, त्यसमा पनि ओके। चौतारीको असहमति रह्यो, मिलाउँ, सबैले यो गरौँ, हुन्छ, ओके। हरेक कुरामा हामी साथीहरूलाई मिल्ने कुरामा ब्याक हटेको होइन। तपाईँले कतिको महसुस गर्नुभयो? पछिल्लो चरणमा जुन गठबन्धन भयो, यो बिचमा हुने कि नहुने भन्ने थियो। पत्रकार महासङ्घको सदस्यतामा हामीले सही गर्ने अनि फेरि भएन भन्ने, हामीले सही गरेको हो नि। 277 जिल्लामा चितवन मात्र एउटा यस्तो जिल्ला हो, सबै सङ्घ सङ्गठनले मिलेर सही गरेर पठाएको। को साथी आउनुभयो, कसका सङ्ख्या माथि गए, को के गए मलाई थाहा भएन, तर हाम्रै साथीहरू थपिँदै गर्दा यो चोर बाटो हो, चोर बाटोको सदस्य स्वीकार्य हुँदैन भनेर आन्दोलन गरेको, तालचा लगाएको हो नि साथीहरूले, आन्दोलन गरेको अगाडि देखाउनु पर्यो। लोक हाँस्न भएन, लोकले लाज मान्न भएन। हामी त नागरिक समाजको अगुवा संस्था हो, हामीले बाटो बिगारेर अरू के गर्छ? म कुनै सङ्घ सङ्गठनप्रति लाइन, मैले प्रेस युनियनबाट निर्वाचित भएका बागमती प्रदेशका अध्यक्षलाई मैले भनेको, तपाईँले गलत गर्नुभयो। काठमाडौँ फोन गरेँ, सङ्ख्यामा त उस्तै उस्तै त थियो होला नि, प्रेस युनियनका साथीहरू आउनुभएको थियो नि, तर बाटो गलत भयो, मैले त्यही भनेको नेतृत्वका हिसाबले। र महासङ्घले सबैलाई मिलाएर लाँदै गर्दाखेरि एक वचन पत्रकार महासङ्घको जिल्ला अध्यक्षलाई नसोधिकन निर्णय गर्न पाइन्छ? महासचिवज्यू यहीँ हुनुहुन्छ प्रदेशको, जिल्लामा भएका सहमति तपाईँका कार्यकालमा को कहाँ छ थाहा भएन, तर अन्याय हुने कामको मान्छे हाँस्ने खालको निर्णय नहोस्। शुद्धिकरण, अनिल ढकालले शुद्धिकरण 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 यति आवाज उठाइयो। अहिले हेरौँ त साथीहरू हामी कति छौँ, यही त अनुहार, खै हामी साथी कहाँ छौँ? यो एउटा पाटो रह्यो। र अर्को एउटा आग्रह के हो भने पत्रकार भनेर बाहिर जाकेट लाएर हिँड्नका लागि नडाँटी छातीमा हात राखेर भनौँ साथी हो, लाज लाग्नुपर्ने स्थिति छ। यो एडिट गरेर मात्रै हालिदिनु होला, बाहिर लाइभ छ भने फेरि हाम्रो कुरा बाहिर नजाओस्। मैले भन्न खोजेको टेबल मुनिबाट म्यासेज गरेर आऊ साथी यहाँ भत्ता छ भन्ने काम बन्द गरौँ न। क्यामेरा कहाँ बसेर खिच्ने हो त्यहाँबाट सिकाउन, समाचारका भाषाका तालिम राख्नुहोस्। मैले हिजो मात्रै एउटा साथीलाई भनेको थिएँ, त्यहीँबाट सुरु गरौँ न। हामीलाई विज्ञापन कत्रो हाल्ने होला, कसरी हाल्ने होला ज्ञान छ। एउटा दुखीको समाचार कहाँबाट स्टार्ट गर्ने, यसलाई कसरी मार्मिक बनाएर सहयोग जुटाउन सकिन्छ भन्ने कुरो हामीले ज्ञान सिक्न खोज्यौँ, सक्यौँ। यो बसन्त दाईलाई चुनौती हो। त्यो हिसाबले पनि के हो भने बडो गाह्रो छ, गुनासो आउँछ। हामीले काम गरेर खाने हो, धम्क्याएर खाने चाहिँ होइन। आफ्नो सिर्जना बेचेर खाने हो, तर गरिमा चाहिँ राख्नु पर्यो। अब अर्को आग्रह, यहाँ माननीय न्यायाधीश बोलिरहनु भएको थियो, अगाडि यसो हेरेको सबै गाना गुनु गाना गुनु गाना गुनु गाना गुनु। पत्रकार महासङ्घको अध्यक्ष 3 वर्ष आफ्नो कार्यकाल सकेर जाँदै हुनुहुन्छ, गाना गुनु गाना गुनु गाना गुनु, कोही कता कोही कता। खोइ हामीले कहाँबाट सिक्ने, सिकाउने कसले हो? म त छुचो मान्छे, हेर्नुहोस्, यो छुचो मान्छेलाई घाटा हुन्छ, देखेको कुरो बोल्छु। यसले गर्दा मलाई नेतृत्वमा आहा हु गरेर च्यार हात साथ मलाई आएन क्या। तर पत्रकारिता 50 जना बनाउन, अहिलेको अनुपातमा घटाउन, 20% युनियन छ भने त्यही 20% हारौँ, ल तेरो सङ्गठन 20% पऱ्यो त्यहीँबाट ल्याइन्छ काम गरेको मान्छेले भनौँ न, अनुपात त त्यही खुम्चाइदिउँ न त ल, तर मान्छे त राम्रो राखौँ भन्न मात्रै खोजे हो। यो भनेको योगदान गरेका बुढापाका मान्छेहरूलाई फालौँ भनेको होइन। कतिपय यस्तो अनुहार हुन्छ जसले डायरी र कलम नबोके पनि दिनुपर्छ हामीले महासङ्घको सदस्यता। त्यो के का लागि भने उहाँहरू अर्को ठाउँमा हुनुहुन्न भने यी मान्छेहरूलाई राखौँ, कामै गर्नुपर्छ भन्ने होइन। जसले पत्रकार भनेर वर्षभरि हिँड्यो, जुग बितायो, ती मान्छेको नाममा यो विमति नै होइन नि, ती मान्छेको नाममा त सम्मान हो। हामी त अहिले पनि सम्मान गर्छौँ। काम गर्ने मान्छेहरूलाई काम गरेन, यसले गरेन भन्ने कुरा होइन। महेन्द्र अङ्कलले एउटा कालखण्ड बिताउनु भयो नि, उदाहरणका लागि गणशेखर बाले एउटा कालखण्ड बिताउनु भयो, काम त गरे नि मान्छेले, तर तपाईँले कहाँ काम गर्नुहुन्छ भनेर अब सोध्ने उहाँहरूलाई त्यो त हाम्रो अपमान हो। तर एकचोटि महासङ्घको सदस्य भएपछि वर्षैभरि आजीवन सदस्य हुने यहाँ नियम छैन। त्यो आजीवन सदस्यताको सिस्टमलाई तोडौँ। डिआर सरलाई देख्दा मलाई बडो सम्मान लाग्छ। हामीसँगै युथहरूसँग हाँस्दै हाँस्दै भ्रमण पनि जानुभएको छ, कलम पनि चलाउनु भएको छ, लेख्नुहुन्छ पनि, चिन्तन पनि छ। मलाई यो कुरा नाम लिँदै गर्दा मलाई गर्व पनि लाग्छ।
तर एकचोटि सदस्य भएपछि कुन चाहिँ पसलमा काम गरेको छ, कहाँ बसेर व्यापार गरेको छ, ए लौ न भोट हाल्न आइदिनुहोस् भनेर भन्ने काम चाहिँ नगरौँ भनेर मात्रै भन्न खोजेको हो। र यहाँ सबैलाई मेरो सम्मान छ। हामीप्रति लागेका दाग यहाँभित्र होइन, बाहिर लोकले औँला ठडाएको छ हामीलाई, हाम्रो पेसालाई, हाम्रो मर्यादालाई। त्यो हिसाबमा चाहिँ चिन्तनको सुरु गर्नुपर्ने छ बसन्त दाई। यो रियल कुरा हो, समस्या हो। काम गर्न पाइन्छ, किन पाइँदैन? पत्रकारिताले पेट पाल्दैन। पत्रकारिता मात्रै भनेर बस्दै गर्दा मलाई गाह्रो छ अहिले। घरबाट ल्याएर पैसा ल्याएर कोठा भाडा तिर्नुपर्ने अवस्था हो नि, दुःख छ नि। क्यामेरा बोकेर हिँड्दा पुगेन, अब विकल्प खोज्नुपर्ने भयो, मिडिया क्राइसिस छ। तर यो भन्दै गर्दा मैले मेरो आचरण, धर्म, कर्म, मर्म बिर्सन त मलाई छुट छैन होला नि। त्यो भएको हुनाले यसलाई सिस्टमेटिक बनाऊँ। अहिले जो पदस्थापन गर्ने हो उहाँहरू मात्रै छौँ, जसले हस्तान्तरण गर्ने हो उहाँहरू मात्रै छौँ। यो 3 वर्षमा गरिएको एउटा प्रोग्राममा के भन्छ, 3 वर्ष गरिएको प्रोग्राममा हामी उपस्थित हुन सक्दैनौँ। सबैलाई त्यो मात्रै छैन, जस्तो तपाईँहरूलाई अन्यथा नलिनु होला, पत्रकार महासङ्घको शुद्धिकरणको सवालमा सुभाष पण्डितका लागि मैले चाहिँ बोलेको, किन बोलेको भने अनलाइन खबरमा डेडलाइन बाइलाइन त आउँछ नि, जाहिर त गर्न पाउनु पर्यो नि। तर काम गरिरहने कुनै एउटा साथीले मिडिया पनि चलाएको छ। यहाँ प्रदीप परियार भाइ कहाँ जानुभयो? उहाँले सदस्यता पाउनु भएन, बोल्यौँ कसैले? विनय आचार्य कहाँ जानुभयो? उहाँले सदस्यता पाउनु भएन, बोल्न सक्यौँ? सकेनौँ नि। विश्वनिधि अर्याल ऊ अगाडि हुनुहुन्छ, उहाँले त रेडियोमा पढेको त फेसबुकमा आउँछ, सदस्यतामा उहाँलाई चुकाइयो नि। यही हो हाम्रो शुद्धिकरण, तपाईँले दिएको सदस्य यही हो। त्यो प्रदीप परियारले एउटा सदस्य पाउँदै गर्दा महासङ्घको गरिमा घट्थ्यो, किनकि बिल बोकेर हिँड्यो। बिल बोक्छ नि, पेट पाल्न पऱ्यो नि, म नि बोक्छु नि बिल। विश्वनिधि अर्याल अहिले पनि रेडियो साइनोमा पूर्वदेखि पश्चिमसम्म तपाईँहरूको आँखाले देख्छ नि, यो मान्छेले सदस्यता पाउनु हुँदैन थियो। म सङ्घ सङ्गठनको आधारमा भन्दिनँ साथी हो, तर पक्षपात गरेर सदस्यता दिनु हुँदैन। हेरौँ न त अनुहार 255 जनामा यी तिनवटा बाहेक बाहिर राखेर हेरौँ, मलाई हेरौँ न, चित्त दुखाइ हुन्छ, सङ्गठन राखेर होइन। एउटा मान्छे लडीबुडी गरिदिएछ, कहाँ खाएर पल्टिरहेछ, पत्रकार बदनाम गरिरहेछ, हामी अझै पनि त्यही मान्छेको नाममा गर्व गर्ने। यी मान्छे फिल्डमा हिँड्ने साथीहरूको मेरोमा तपाईँले यो विषयमा बिल बोक्छ, उसको आचरण र उसको व्यवहारलाई हेर्नुहोस्, उसको पहुँचलाई नहेरिदिनु होला। म यी तिनवटा साथीहरूलाई मैले गर्वै गरेर भन्छु, काम गर्छन्, अहिले बाहिर छन्, सदस्यता पाउँदैन। किन? देवघाटको आशिक राणा बिहा खिच्छ, के बिहा खिच्छ, अरू त काम मिडिया त चलाएको छ होला त, बाबु यसो नगर भन्नु पर्यो। तर ल्याउने यस्ता साथीहरू किन बाहिर रहे, यी कुराहरू राख्नु पर्यो। अर्को कुरा, विपिन भाइलाई, विपिनको भाइ हाम्रो भूपराज भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना, उहाँको अहिले सहयोग जुटाउने क्रम छ। अर्को कुरा भनौँ, मैले यहाँ विभेद गरेको होइन, अमेरिकामा बस्ने विवेक र सिर्जनाको कहानी बडो चाहिँ देशभरि आइरहेको छ। त्यस्तै कहानी यो मङ्गलपुरमा बस्ने सङ्गीता बानिया लोग्ने खाडीमा बसेर पैसा पठाउँछन्, उसको यहाँ उपचार हुन्छ। ऊ श्रीमतीसँग सँगै हुन छैन, क्यान्सर लागेको छ, 3 चोटि त 2 चोटि त टाउको खोलिसकेको छ सङ्गीता बानियाको। तर मैले गोजीबाट निकालेर 1000 रुपियाँ दिन नसक्ने अवस्थामा छु। हामी पत्रकारको अवस्था कहाँ छ? यहीँबाट थालौँ, 256 जना मान्छेले 1000 रुपियाँ यी साथीलाई सहयोग गरौँ, सक्नेले 5000 हालौँ, अभियान थाल्नुहोस् बसन्त दाई, यहीँबाट सुरु गरौँ। 2.5 लाख रुपियाँ जम्मा हुन्छ। 2.5 लाख रुपियाँमा 1 लाख रुपियाँ भूपराजलाई दिउँ, 1 लाख रुपियाँ सङ्गीतालाई दिउँ, 50,000 दिउँ न फणी महतलाई, सकिँदैन। म 1000 रुपियाँ जम्मा 1000, जम्मा 1000 हालौँ न, यहीँबाट सुरु गरौँ। तर मैले 500 रुपियाँको फोटो छाप्नलाई नि साथी हो, वाखरा गएर आउँदाखेरि 17 घन्टामा अस्पताल आएँ, 2.5 लाख रुपियाँ मेरो खर्च निस्कियो। तर मैले काम गरेँ मिडियाबाट 1 लाख रुपियाँ, त्यो पनि बिमाबाट आयो। हामी त पीडामा छौँ नि, त्यो भएर भोग्नेलाई थाहा छ। मैले त जीवनमा कसैलाई पत्रकारिता नगर्नुहोस् भन्छु। अहिले पनि टिभी भरेर आएको मैले भनेको थिएँ नि, ए भगवान् पढिदियोस् भनेको छु, उपाय छैन त। म दिनभरि समाचार लेख्छु, कहाँ लेख्ने के लेख्ने, यो चेपाङले खान पाएन, त्यहाँ पाएन, त्यो पाएन लेखेँ। त्योभन्दा सजिलो त अर्को व्यवसाय गरेर राम्रो रहेछ। त्यो भएर यो चिन्तनको विषय हो। र पत्रकार महासङ्घमा निर्वाचित अन्तिममा भन्छु, हाम्रा साथीहरू, कार्य समितिका साथीहरू, तपाईँहरूको यो माला लगाएको फोटो अहिले फेसबुकमा हाल्नलाई मात्रै माला लगाइएको होइन, यो तपाईँहरूलाई एउटा जिम्मेवारीको पासो पनि हो। एउटा सुन्न नपरोस्, बैठकमा साथीहरू आउनु भएन, यो भ्रमण जान पाइन्छ भनेर आउनु भएको होइन होला, तपाईँहरू काम गर्न आउनु भएको होला। काम गर्नुहोस्, मन जित्नुहोस्। यो 3 वर्षले तपाईँहरूलाई मन जिताउँछ। त्यही भएर कार्य समितिमा आइयो, भित्तामा नाम लेखियो, ओहो म त भएँ, यो चल्दैन। काम गर्ने हो। काम के गर्ने हो? सिर्जना ल्याउने, पदाधिकारी अध्यक्षले ल्याउनुहुन्छ, सबैले ल्याउने होला, त्यसमा छलफल गर्ने होला। सबै साथीहरूलाई समेटौँ, पत्रकार महासङ्घलाई गरिमामय बनाऊँ। यो आज हाम्रो दिन पनि हो, भित्र लागेको मनको पीडा पनि पोख्ने हो। र मेरो प्रेस सेन्टरका साथीहरूलाई आग्रह, यहाँ कुनै पनि सङ्गठनको चुनाव चिन्ह लडेर लडेको होइन, यहाँ कोही केही पनि छैन। हामीलाई थाहा छ, यहाँहरूप्रतिको सम्मान छ। कुनै कालखण्डले प्रेस युनियन र सेन्टर एक ठाउँमा भयो, कुनै कालखण्डमा सेन्टर र चौतारी एक ठाउँमा थियो, अहिले चौतारी र युनियन एक ठाउँमा भएको हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। र अन्तिममा एउटा आग्रह, हामीलाई दलको ट्याग चाहिँ नलाइदिनुहोस्। एउटाले कुटै खाँदै गर्दा कहाँ गयो प्रेस युनियन सेन्टर भनेर खोज्ने साथीहरूले महसुस गर्नुहोस्। यो सङ्गठन भनेको ट्रेड युनियन अधिकारका लागि खोलिएको सङ्गठन हो, यो पत्रकारको अधिकारका लागि खोलिएको सङ्गठन हो। मेरो भनाइ यहीँ अन्त्य गर्दछु। सबैलाई बधाई, शुभकामना, धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।